स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपालको संविधानको बारेमा चाहिँ आर्थिक कार्यप्रणाली, न्यायपालिका, प्रदेश बजेट, स्थानीय तहको वर्गीकरण र अनुसूची 5 देखि 9 सम्मका कुराहरूलाई हामी छलफल गर्नेछौँ। सर्वप्रथम हामी आर्थिक कार्य प्रणालीको बारेमा हेर्छौँ, जसमा चाहिँ भाग 10 धारा 121 देखि 125 सम्म रहेको छ। देशमा जसमा धारा 121मा चाहिँ पूरक अनुमान गरिएको छ, जसमा चाहिँ विनियोजन ऐन अख्तियारीले नदिएको, अख्तियारी दिएको रकम अपर्याप्त भएमा, अख्तियारी दिएको भन्दा बढी रकम खर्च भएमा भनेको छ। त्यसै गरी पेस्की खर्च धारा 122मा चाहिँ विनियोजन विधेयक विचाराधीन रहेको बेला व्यय अनुमानको एक तिहाई नबढ्ने गरी, त्यसै गरी उधारो खर्च प्राकृतिक बाह्य आक्रमण वा आन्तरिक सङ्कटको बेला अर्थमन्त्रीले प्रतिनिधि सभामा पेश गर्ने भनेको छ। त्यसै गरी धारा 124मा चाहिँ सङ्घीय आकस्मिक कोष नेपाल सरकारको नियन्त्रणमा, त्यसै गरी आर्थिक कार्यविधि सम्बन्धी ऐन सङ्घीय ऐन बमोजिम हुने भनेको छ। त्यसै गरी अर्को रहेको छ न्यायपालिका र न्याय प्रशासन भाग 11मा सङ्ख्या 1 उच्च अदालत 7वटा, जिल्ला अदालत 77वटा रहेको छ। न्यायाधीश प्रधान न्यायाधीश सहित 21वटा, त्यसै गरी कानुन बमोजिम, यसमा पनि कानुन बमोजिम। त्यसै गरी रिट र अधिकारमा बन्दी, परमादेश अनि उत्प्रेषण, प्रतिशोध अनि त्यसै गरी अधिकार पुच्छा रहेको छ। त्यसै गरी सर्वोच्च सरह अनि असाधारण अधिकार यसमा चाहिँ बन्दी र निर्देशाज्ञा रहेको छ अदालत, जिल्ला अदालतको काम। त्यसै गरी न्याय परिषद 153 र न्याय सेवा आयोग 154, अध्यक्ष प्रधान न्यायाधीश, त्यो सदस्यहरूमा चाहिँ कानुन मन्त्री अनि त्यसै गरी वरिष्ठ न्यायाधीश अनि प्रधानमन्त्रीको एउटा कानुनविद र बारको एउटा अधिवक्ता। भूमिकामा न्यायाधीश नियुक्ति र कारबाही परामर्श अनि न्याय सेवाको आयोगमा चाहिँ प्रधान न्यायाधीश, कानुन मन्त्री, वरिष्ठ न्यायाधीश, लोकसेवा अध्यक्ष अनि महान्यायाधिवक्ता रह्यो। अनि त्यसै गरी न्याय सेवा पदमा नियुक्तिमा बढुवा सिफारिस रहेको छ। त्यसै गरी महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताको बारेमा हेर्छौँ। नियुक्ति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुने, योग्यतामा चाहिँ सर्वोच्चको न्यायाधीश सरह, त्यसै गरी पदावधि चाहिँ प्रधानमन्त्रीको इच्छा अनुसार, भूमिकामा चाहिँ नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार। अनि त्यसै गरी प्रमुख न्यायाधिवक्तामा चाहिँ मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखबाट उच्च अदालतको न्यायाधीश सरह, मुख्यमन्त्रीको इच्छा अनुसार, त्यसै गरी प्रदेश सरकारको प्रमुख सल्लाहकार। त्यसै गरी 7 प्रदेश पूर्ण बजेट तथ्याङ्कमा हेर्छौँ भने कोशी प्रदेश को बजेटको हामी हेर्छौँ। त्यस पछाडि कोशी प्रदेश राजधानी विराटनगर, कुल बजेट 35.87 अर्ब, चालु बजेट 54.04, पुँजीगत 47.68% रह्यो, साक्षरता 79 रहेको छ, जिल्ला 14 होइन। अनि मधेस जनकपुर 46.98, 35.59 चालु, त्यसै गरी पुँजीगतमा 64.41, साक्षरता 63.53 रहेको छ। अनि त्यसै गरी जिल्ला 8 रह्यो। अनि हेटौडा 97.47 बागमती प्रदेशको अर्ब रह्यो होइन, त्यस 38.60, 61.40 रह्यो। त्यसै गरी साक्षरता दर 82.06, 13वटा जिल्ला होइन। गण्डकी पोखरा 31.97 अनि 29.52 अनि पुँजीगतमा 59.71 अनि साक्षरता दर 81.65, जिल्ला 11वटा रहेको छ। लुम्बिनी देउखुरी हाम्रो क्या अरे उता भालुबाङ होइन। अनि त्यसै गरी 38.91 कुल बजेट अनि 30.88 चालुतर्फ र 60.32 पुँजीगततर्फ गरी 78.08 12वटा रह्यो। कर्णाली वीरेन्द्रनगर 32.99, 23.66 चालुतर्फ, 60.56 पुँजीगततर्फ, 76.08% यो चाहिँ साक्षरता दर 10वटा जिल्ला। अनि त्यसै गरी सुदूरपश्चिम धनगढी 33.47 अनि 30.49 रह्यो। अनि अर्को पुँजीगततर्फ 59.24 अनि 76.23 9वटा जिल्ला। अनि स्थानीय तहको वर्गीकरण र संरचनामा चाहिँ पोखरा महानगरपालिका 6वटा महानगरपालिका, उपमहानगरपालिका 11वटा, नगरपालिका 776वटा, गाउँपालिका 460वटा। पोखरा महानगरपालिका नेपालको सबैभन्दा ठुलो एरिया भएको महानगरपालिका रहेको छ। कास्की वडा 33वटा, क्षेत्रफल 464.24, भरतपुर चितवन वडा 29वटा, 432.95, वीरगञ्ज पर्सा वडा 32वटा 137.07, काठमाडौँ 32वटा वडा 39.49.45, ललितपुर 29वटा वडा 36.12, त्यसै गरी विराटनगर मोरङ 19वटा वडा 77 किलोमिटर यसको क्षेत्रफल रहेको छ। अनि पद र नागरिकताको प्रावधान धारा 289मा चाहिँ वंशजको आधारमा नागरिकता चाहिने पदहरूमा चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख र सुरक्षा निकायका प्रमुखहरू। अनि अन्य संवैधानिक अङ्गमा चाहिँ अङ्गीकृत 10 वर्ष बसोबास वा जन्मको आधारमा 5 वर्ष बसोबास को लागि भएका मान्छेहरू चाहिँ योग्य हुन सक्छन्। त्यसै गरी अनुसूची 5मा चाहिँ सङ्घ 35 अधिकार, रक्षा र सेना, केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क सङ्घको आधारमा, अनि रेडियो फ्रिक्वेन्सी र क्वारेन्टाइन रहेको छ। त्यसै गरी प्रदेश अधिकार, प्रदेश प्रहरी, कृषि आयकर, प्रदेश लोकमार्ग अनि त्यसै गरी भूमि व्यवस्थापन रहेको छ। त्यसै गरी अनुसूची 8मा स्थानीय तहमा चाहिँ 22 अधिकार रह्यो, नगर प्रहरी, आधारभूत शिक्षा, कृषि, सडक, स्थानीय कर रह्यो, 21 अधिकार, 35 अधिकार होइन। त्यसै गरी अनुसूची 7मा सङ्घ र प्रदेशको साझा 25 अधिकार, फौजदारी, देवानी कार्यविधि, मूल्य नियन्त्रण। अनुसूचीमा चाहिँ सङ्घ, प्रदेश र स्थानीयको साझा 15 अधिकार, कृषि, पर्यटन र सुकुम्बासीको व्यवस्थापन रहेको छ। यी कुराहरू अब हामीले अब वेबसाइट ल्याउने कुराहरू भन्दा भन्दै पनि अब वेबसाइट लिनुपर्ने, वेबसाइट बनाउनु पर्ने कुरा चलिरहेको छ। हामी केही समयपछि मेरो फुर्सद भयो भने म वेबसाइट बनाएर हजुरहरूलाई चाहिँ पढ्नलाई एकदमै सहज बनाउनेछु, जसले गर्दा हजुरहरूको प्र्याक्टिसमा चाहिँ एकदमै सहज होस् र हजुरहरूले चाहिँ आफूले जानेको कुराहरू यहाँ मेरो च्यानलमा, मेरो वेबसाइटमा आएर सजिलो तरिकाले जान्ने हुनुहोला होइन। त्यो गरेपछि चाहिँ अब हजुरहरूलाई पनि एकदमै सहज हुन्छ, किनकि अब धेरै विद्यार्थीहरूले चाहिँ यसमा चाहिँ अब हरेक कुराहरू एसेसिबल नहुन सक्छ। मैले कलेक्सन गरेर मेरो फुर्सदको समयमा कलेक्सन गरेर राख्छु, किनकि यसमा मैले किन बनाइरहेको छु भन्दा तपाईँहरूलाई चाहिँ पढ्न एकदमै सजिलो होस् होइन। जसले गर्दा चाहिँ तपाईँलाई अब के हुन्छ त भन्दा हजुरहरूले चाहिँ पढेर सही तरिकाले इन्फर्मेसन रिटेन गर्नुभयो भने हामीलाई पनि सहज हुनेछ, त्यही भएर है त साथीहरू। ल।